हामी त खासमा यो बसपार्कमा गाउँबाट आउने मान्छे त्यो सोसारो मान्छेहरू हुन्छ नि, त्यस्ताहरूलाई लुट्न ठग्न बसेको कि बसपार्कमा हामी त खासमा। म त अब लगभग हाम्रो रेटमा त 300 जति लाग्छ, 300।
कति? 300?
अँ
पागल कुत्ताले काटेर
हामी त अफलाइन हो नि त।
तपाईँले पहिला नि भन्नु पर्दैन त, कहाँ 300 दिनु? हेलो, पठाएको त भेटेन, अर्को दाइ आउनुभयो म तपाईँले त्यही गरेको होला नि, त्यसैमा गरेको त तपाईँले गरेको त रहेनछ त। मामा अनलाइनमा कति देखाएको थियो? 300 चाहिँ हुँदैन नि त, 200 दिन्छु म।
खै अब हामी त्यतिमै आएको आउने जाने गर्छौँ। तपाईँ आज नमज्जा तरिकाले फस्नुभएछ नि,
हजुर
तपाईँ आज नमज्जा तरिकाले फस्नुभएछ क्या दिदी।
200।
अब 200मा त कहाँ पुग्छ त नि, 200ले त पुग्दै पुग्दैन नि। हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to my YouTube channel. I hope यहाँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म चाहिँ आज हल्का सन्चो भनौँ कि बिसन्चो भनौँ होइन, हिजो भोक लाग्यो भनेर चाउमिन खाइदिएको थिएँ। अनि चाउमिन चाहिँ अब देखिरहेको थिएँ कि मैले चिल्लो देखिरहेको थिएँ, अब भन्न पनि अप्ठ्यारो लाग्यो होइन, बनाइसकेको चिजलाई के यताउति भन्ने भनेर अब अलिकति खाइदिएको थिएँ। अनि मलाई चाहिँ त्यस्तो अलिकति फोहोर अलिकति त्यस्तो कचाकिचिक देख्यो भने रुगाले चाहिँ झ्याप्पै समाइहाल्छ कि, त्यही भएर आज हल्का घाँटी दुखिराखेको छ। तर पनि अब राइडमा निस्किसकेको छु, किनभने मैले प्रमिस गरिसकेको छु अबको एक हप्ता मैले कन्टिन्यू नन स्टप राइड गर्छु भनेर होइन। यहाँको 2x bonus धमाका अन्तर्गतको डे 2 आज होइन। अनि आजको दोस्रो दिन के कस्तो हुँदो रहेछ तपाईँहरूले अब अन्तिम समय हेरेपछि थाहा पाइ नै हाल्नेछ। हिजोको खासै भनेको जस्तो भएन होइन, भनेको जस्तो अर्निङ पनि भएन, अनि भिडियो पनि सबै खिच्न पाइनँ। खासमा के भयो भने गोप्रो चाहिँ अन राखेको रहेछ मैले, अनि अफ गर्न बिर्सेको रहेछ र बिर्सेपछि ब्याट्री सबै स्वात्तै डाउन भइदिएछ होइन। त्यही भएर अन्तिम अन्तिमको भिडियो बनाउन पाइनँ। सो त्यही भएर आज चाहिँ सकेसम्म त्यस्तो गर्नेवाला छुइनँ। अनि आज पनि एक्स्ट्रा ब्याट्री मैले बोकेको छुइनँ, यही एउटाले अब 1.5 घन्टा समथिङ धान्छ नि त। अनि त्यही भएको भएर एक्स्ट्रा ब्याट्रीको खासै खाँचो त पर्दैन, तर पनि अब कहिलेकाहीँ यस्तै हो होइन, अन गरेर राखेको हुन्छ, बिर्सिन्छ अफ गर्नको लागि। यो मुला ठाउँमा जहिले जाम हुन्छ फेरि माद्रा कुल्ली, यस्तो बाटोमा पार्किङ गरेर राख्दैछ त जाम हुँदैन अनि। मान्छे चाहिँ भने यत्रो यत्रो कार चढ्छ, मलाई बुद्धि भनेको दुई पैसाको छैन जाँठाहरूको। कहिले आउला यो मुला नेपालीहरू। अनि टाइमको कुरा गर्नुपर्दा 11:30 भइसकेको छ। आज म अलिकति ढिलो निस्केको, किनभने बिहान चाँडै निस्किँदाखेरि अब राइडहरू लाग्दैन, अनि फक्करीमा निस्केर किन बस्ने जस्तो लाग्छ क्या। अनि फेरि अब हिजोको भिडियो आज बिहानमै एडिट गरेर बिहानमै अपलोड गर्ने गर्छु नि त। ल अब यहाँ यसरी तेर्साइरहेको छ फेरि बस चाँठा। अन्त नै गाइज है, आजको भिडियो के कस्तो बन्दो रहेछ, सकेसम्म भिडियोलाई दामी बबाल बनाउने कोसिस म पक्कै गर्नेछु होइन। तपाईँहरूको मनोरञ्जनको लागि भनेर भिडियोलाई चाहिँ म सकेसम्म दामी बनाउने कोसिस गर्छु होइन। यदि हुँदैन भने अब माफ गर्नु होला मलाई। अनि तपाईँहरूले भन्न सक्नुहुनेछ यस्तो खालको भिडियोहरू ल्याउनु पऱ्यो अनि बल्ल हेर्नको लागि मजा आउँछ भनेर तपाईँहरूले भनिदिनु भयो भने अझै पनि मलाई सजिलो हुने थियो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्नु पनि नबिर्सनु होला भन्दै आजको लागि चाहिँ भने सिधै तपाईँहरूलाई भिडियोतिर लग्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
त सुनसान भइसकेको छ काठमाडौँ त है।
अनि त्यही त,
झन् तिहारमा त रमाइलो हुन्छ अरे भन्थ्यो, काठमाडौँमा सुनसान देख्छ त है।
मान्छे झ्याउझ्याउ पनि रमाइलो हुँदैन नि भाइ, ठिकै छ त, यत्तिकै हुनु नि सबैतिर।
त्यो
ए वाक्कै आउने बाटो काट्नै नसक्ने,
ठिक छ। अब केही दिन भयो नि अब यो सुनसानमा हिँड्न पाइने भयो।
पर्सिसम्म फेरि भिड भइहाल्छ नि।
टिकाको दिनसम्म यस्तो होला, टिकाको भोलिपल्टसम्म यस्तो हुन्छ होला।
अँ दिन।
कति उठेको छ? 50। ए ल हस्, thank you दिदी, ह्याप्पी दिपावली। ल गाइस 50 रुपियाँको राइड हानियो होइन। आजको बोनी गरियो भनौँ, स्टार्ट भइसकेको छ यो राइड मेरो चाहिँ आजको। अब यतातिर शीतलमा बस्छु अनि त्यसपछि आजको अर्को राइड हेर्नेछु है।
Thank you.
ल thank you, happy Tihar तपाईँलाई पनि।
Happy Tihar.
अनि नम्बर हेरेर बस्नुपर्छ नि।
त्यही त नम्बर थिएन नि त तपाईँको। हेलो, यता डुल्नु भएको रहेछ। हजुर, इनड्राइभ हो र तपाईँ? दाइ, इनड्राइभ हो र?
हजुर, इनड्राइभ त इनड्राइभ हो, म त तपाईँले बुक गरेको अर्कै होला क्या।
त्यही त, उहाँ तपाईँले बुक गरेको मान्छे उहाँ होइन अरे कि?
मेरो त स्कुटर हो नि त अनि।
ब्याग नम्बर कति तपाईँको?
2893 2893।
हजुर, 2893।
ए भयो छोडिदिनु कि अब आइहाल्यो।
अब कति देखाउनु भएको, कति देखाएको थियो त्यसमा? हेलो,
त्यही त भएको छोडिदिनु कि अब।
ल त्यो त क्यान्सल गरिदिनु होला।
के भन्नुहुन्छ त? यो होइन अरे।
त्यो उस भन्नुभएको थियो कि 5039 भन्नुभएको थियो नम्बर, मैले त्यही हेर्दै मात्रै तपाईँको त थिएन।
अनि नम्बर हेर्नुपर्छ नि तपाईँले।
हेरिरहेको थिएँ म, कसैले त अर्को नम्बर पनि राख्छ नि त, त्यस्तो पनि होला भन्दै
हजुर। ए
अलि छिटो लिएर हिँड्नु
अनि तपाईँ हतार हतार गरेर चढ्नुहुन्छ नम्बर नहेरिकन। म त यसो हेर्दाखेरि तपाईँलाई पठाउ चाहेको जस्तो लाग्यो, अनि त्यही भएर सोधे मात्रै के। सोधेको त फेरि फ्याट्टै चढ्नु भयो त। अनि
भयो, केही भएन, मलाई बसबाट पुऱ्याइदिए भयो।
अब अनलाइन र हाम्रो रेट त फरक हुन्छ हेर्नुहोस्। ए भयो छोडिदिनु के, त्यो फोन सोन गर्नु पर्दैन। सुन्नु हो,
हजुर,
अनलाइनको रेट र हाम्रो रेट त फरक हुन्छ नि फेरि।
कति उहाँसम्म लग्यो?
म त अब लगभग हाम्रो रेटमा त 300 जति लाग्छ, 300 जति लाग्छ, 300।
कति? 300?
अँ
पागल कुत्ताले काटेर, पागल कुत्ताले काटेर।
हामी त अफलाइन हो नि त।
तपाईँले पहिला नि भन्नु पर्दैन त, कहाँ 300 दिनु?
त्यही त मैले सोधेँ त नि पठाउ हो भन्दाखेरि हो भनेर अनि चढ्नु भयो त तपाईँ।
म तपाईँले यस्तो अब पठाऊ त ऊ त्यही होला भनेर चढेको म त।
त्यही त हामी त अफलाइन हो।
कहाँ 300 हुँदैन, 300।
अब लाग्ने भाडै भने मैले त्यहाँ अनलाइनमा कति भनेको र?
म त्यो सोध्दैछु मामा, अनलाइनमा कति देखाएको थियो? कति? 120 देखाएको थियो। उहाँले त 300 अरे हेर्न, उहाँले त 300 अरे हेर्न,
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
120 देखाएको थियो, 120।
कति? 100। ए त्यो त अफलाइन, ए अनलाइन र अफलाइन त फरक पर्छ नि त, तपाईँलाई थाहा छैन र?
300 त हुँदैन नि त, 200 दिन्छु म। 300 त हुँदैन नि त, 200 दिन्छु म।
रुको जरा, सबर करो।
खै अब हामी त्यतिमै आएको आउने जाने गर्छौँ।
120 देखाएको थियो हो, तपाईँले डबल लिनु।
हाम्रो यस्तो हुन्छ क्या, डबलै हुन्छ नि त हाम्रो त। अब अनलाइन भए पो त्यहाँ बसमा जाने फेरि टपक्क टिपेर लाने हुन्छ नि त, हाम्रो यस्तो हुँदैन नि त। हामी त्यहाँ जाने फेरि मान्छे खोज्नुपर्छ, भएन भने डुल्नुपर्छ, त्यही भएर।
200 दिन्छु म, 200 200।
कति? अब 200मा त कहाँ पुग्छ त नि, 200ले त पुग्दै पुग्दैन नि। हामी त खासमा यो अफलाइन भनेको त्यहाँ बसपार्कमा मान्छे ठग्न बस्या हो के।
हजुर,
हामी त खासमा यो बसपार्कमा गाउँबाट आउने मान्छे त्यो सोसालो मान्छेहरू हुन्छ नि, त्यस्ताहरूलाई लुट्न ठग्न बस्या हो कि बसपार्कमा हामी त खासमा। लुट्न ठग्न बस्या हो कि बसपार्कमा हामी त खासमा।
छिटो
तपाईँ आज नमज्जा तरिकाले फस्नुभएछ नि,
हजुर,
तपाईँ आज नमज्जा तरिकाले फस्नुभएछ क्या। बसपार्कभित्रै छोडिदिनुपर्छ तपाईँलाई।
अँ
सिस्टर सुन्नु न,
हजुर,
तपाईँलाई मैले जिस्केर भनेको है, 300 होइन है, बुझ्नु हो?
मेरो दिमाग खराब नगर्नु न, दिमाग खराब नगर्नु न।
त्यही त मैले जिस्केको हो कि तपाईँलाई। तपाईँ
जिस्किने ठाउँमा पो जिस्किने हो र न कस्तो।
त्यही त नि, तपाईँकै ड्राइभर हो कि म? तपाईँकै ड्राइभर हो कि म?
समझ रहे हो? समझ रहे हो आप?
म चाहिँ यस्तै यस्तै त्यो अलिकति जिस्किने टाइपको भिडियो बनाउँछु क्या, बुझ्नुभयो?
हजुर,
त्यही भएको भएर आज यसो जिस्किदिएँ न भन्दा क्या, नरिसाउनु है। बोल्नु न हौ, तपाईँ त कस्तो नबोल्नु भएको त।
म बोल्न सक्दैन।
यसो आज रमाइलो गरिदिउँ भन्दा क्या। अझै रिसाइरहनु भएको र तपाईँ?
हजुर, छैन छैन।
अझै रिसाइरहनु भएको र? सरी है त्यसको लागि। अनि कहाँ म त्यस्तो गर्छु त नि, अबदेखि काठमाडौँमा पठाउ चढ्दाखेरि अलिकति विचार गरेर मात्रै चढ्नु होला भन्ने एउटा म्यासेज जाओस् भनेर हो क्या। यहाँ त्यस्तो मान्छेहरू धेरै हुन्छ नि त,
हजुर हजुर,
पहिला अर्कै कुरा गर्ने अनि लगिसकेपछि अर्कै कुरा गर्ने मान्छेहरू हुन्छ कि यहाँ धेरै। अनि जनचेतनाको लागि हो यो भिडियो भनेको। म भनेको प्योर अनलाइन हो नि, त्यस्तो नहोस् भनेर यस्तो कुराहरूलाई देखाउनको लागि यस्तो कुरा नहोस् भनेर म भिडियो बनाउँदै हिँड्छु क्या। 120 मात्रै दिनु होला मलाई है, त्योभन्दा बढी चाहिँदैन। हस्, thank you, happy Tihar, राम्रोसँग मनाउनु होला है।
Same to you.
All right guys है, यतिखेर चाहिँ म यहाँ बस पार्कनिर आइपुगेको छु। अनि अघिको सिस्टरले हल्का मन दुखाउनु भयो जस्तो छ होइन, खासै बोल्नु भएन। हुन त अब त्यस्तो नहुने नहुने कुरा गर्न त नहुने हो मैले पनि, तर त्यो मेरो मनदेखि भनेको होइन नि त, एउटा मजाक थियो होइन। त्यस्तो अरूलाई नपरोस् होइन। अफलाइनले मान्छेलाई अब दुनियाँ बाहना बनाएर होइन चलाउँदाखेरि एउटा कुरा गर्ने अनि उता गइसकेपछि अर्कै कुरा गर्ने टाइपको त्यस्तो समस्याहरू धेरै छन् क्या, त्यस्तो कार्यहरू भइरहेको हुन्छ नि त। सो अबदेखि त्यस्तो नहोस् होइन, सचेत रहोस् भन्नलाई मात्रै मैले यो भिडियो बनाउन खोजेको। ठिक छ, अब चाहिँ म अर्को राइड हेर्नेछु।